कृषि क्षेत्र मानिएको बडामङमा क्षेत्रमा यस वर्ष कृषि उब्जनीमा वृद्धि भएको छ। यसैले कृषकहरु निकै हर्षित बनेका छन्। बडामङमाको निम्न अनि मध्य क्षेत्रमा यसपालि कृषि बाली निकै सप्रेको देख्न पाइयो। कृषकहरूले आफ्नो खेतबारीमा सिमी रोपेका छन् जो निकै राम्रो बनेका छन् र ती सिमीहरू कतिले फल पनि दिइसकेका छन् भने कतिले फूल खेल्न थालेका छन्। कृषकहरूले आफ्नो खेतबारीमा लसुन, साग, बन्दकोपी आदि पनि रोपेको देख्न पाइयो र यसबारे कृषकहरू क्यामेरा अघि आउन नमाने तापनि पहिलो फलाइमा नै सिमीले राम्रो उब्जनी दिएको अनि मुनाफा पनि धेर भएको आज कृषक आइके प्रधानले बताए।
तपाईँको शुभ नाम चाहिँ?
आइके प्रधान।
आइके प्रधान है। तपाईँ एउटा कृषक हुनुहुन्छ र अहिले कृषकले चाहिँ अब के कस्तो प्रकारको उब्जनी गर्नुहुँदैछ?
आइके प्रधान कृषक। अहिले यही सिमीहरू भयो हो, कोपी हो, काँक्रा हो, त्यस्तै।
हजुर, फलाइमा कस्तो खालको छ त अहिले अब मुनाफा राम्रो?
फलाइमा एकदम राम्रो छ। हजुर, सिमीहरू एकदम
तपाईँले कुनै अब केमिकल दबाईहरू प्रयोग गर्नुहुन्छ कि?
केमिकल दबाई चाहिँ एकदम युज गरेको छौँ हामी हो। अहिले गाईको मल
हजुर।
यस्तै अब अर्ग्यानिक सबै।
अन्त यो बजार भाउ चाहिँ के कस्तो अहिले पाउनुहुँदैछ?
बजार भाउ अहिले सिमीको पनि राम्रो छ एकदम।
हजुर
सिमीको भाउ एकदम राम्रो छ, बढेको छ, 50-60 जानु थाल्यो अहिले।
हजुर। यो चाहिँ कति पहिलो टिपाइ हो कि अब दोस्रो टिपाइ?
अहिले मेरो फर्स्ट टिपाई हिजो अस्ति भयो, हिजो भयो।
हजुर। कति जस्तो चाहिँ मुनाफा गर्नुभयो?
तपाईँको झन्डै 1 क्विन्टल 60-70 केजी निक्ल्यो।
यो बाहेक अरू के चाहिँ उयो गर्नुहुँदैछ, रोप्नुहुँदैछ अरू?
तपाईँको कोपी लगाएको छु हो,
हजुर
टमेटो
हजुर।
त्यस्तै छ अहिले, काँक्रा
उब्जनी राम्रो हुँदैछ।
राम्रै हुँदैछ,
तपाईँले यो उब्जनी गर्दाखेरि चाहिँ कुनै प्रकारको कठिनाइहरू त्यस्तो के के चाहिँ छ? पानीको बाहुल्य त छ होला, आकाशबाट परेको है।
छँदैछ त्यो। हजुर हजुर, पानीको सोर्स छँदैछ हाम्रो हो।
र तपाईँ एउटा खेती किसान गर्ने मान्छे भएपछि है, बस्तीभित्रको अरू पनि युवा जमातहरू छ र अहिलेको युवा जमातहरूमा त्यस्तो केही पनि देखिँदैन एउटा उत्साह है।
हजुर हजुर,
र के भन्न चाहनुहुन्छ उनीहरूको निम्ति?
तपाईँको कसो भन्नुभयो?
तपाईँ एउटा किसान हुनुहुन्छ होइन, तपाईँले अहिलेसम्ममा खेती किसान गरेर नै जीविका चलाउनु, अब आउने जुन प्रकारको पुस्ताहरू छन् नि उनीहरूले त अब त्यो गर्न चाहँदैन र खेती किसान गरेर नै जिन्दगी चाहिँ उधार्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ
हजुर हजुर हजुर, चलिरहेको छ। हजुर, गर्ने कुरा आएन त्यो त अब। हजुर, यो हामी हजुर हामीसम्म चाहिँ यो हुन्छ होला अब हो। हजुर, हाम्रो नानीहरूले त अब यो गर्ने कुरा आएन हो,
अरूको? हजुर,
लाउनु पनि भएन नानीहरूलाई त हो अब हो। त्यो दुःखमा पार्नु भएन नानीहरूलाई हो कि कसो भन्नुहोस् है।
किन जोखिम पार्नु हुँदैन?
हजुर, यस्तो दुःखमा चाहिँ पार्नु हुँदैन।
अनि अब यही गरेर नै तपाईँहरू यत्रो हुनुभयो, तपाईँहरू पढाइ लेखाइ सबै गर्नुभयो तपाईँको आमा बाउले पनि, अब तपाईँले चाहिँ किन सिकाउनु हुँदैन?
हजुर, अब हजुर, अब हाम्रो नानीहरूलाई चाहिँ यस्तो दुःखमा पार्नु हुँदैन। हामी त दुःखमा पऱ्यौँ पऱ्यौँ हो, एकदम सुखमा राख्नुपर्छ नानीहरूलाई हो।